यो मेरो हो, यो उसको, यो उसको हो। अहिले आगो बलिसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। हेर्नु सक्नुहुन्छ है, कुकुर पनि सँगसँगै हिँडिरहेको छ हो। Hello guys, welcome back to my YouTube channel. So guys, आज चाहिँ म पनि भ्लग बनाउनु जाँदैछु र कस्तो हुन्छ याद छैन होइन, किनकि यो फर्स्ट भ्लग हो। फर्स्ट भ्लग होइन, पहिला नि बनाएको थिएँ, तर मेरो होइन एकाउन्ट नै के भयो हो, कोही बेला ब्लक हुन्थ्यो हो, अन्त त्यही भएर आजदेखि फेरि स्टार्ट गरेको। र गाइस, तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला। अन्त अहिले चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि हामी चाहिँ आज पिकनिक खानेवाला छ क्या गाइस। अन्त पिकनिक खानेवाला छ र यहाँ अगाडि मेरो बहिनी र यता पछाडि छ दुईजना हो, हामी तिनजना गएको छ पिकनिक। र पिकनिकमा चाहिँ के खानेवाला छ भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई यहीँ देखाउनेवाला छु। एउटा कराई छ, धेरै केही छैन, एउटा कराई र अन्त त्यो उयो छ ज्याकपोट, तिनवटा छ र हामी तिनजना हिँड्दैछौँ, खोलातर्फ लाग्दैछु। आज चाहिँ घाम पनि छैन र अल्छी लाग्दो भइरहेको छ र खोला नि एकदम चिसो हो, अहिले चाहिँ चिसो छ होइन। र अहिले भेटौँ होला गाइस एकैचोटि खोलामा पुगेर। सो फाइनली गाइस, अहिले चाहिँ हामी खोला आइपुगिसकेको छ र मैले चाहिँ बाटोमा आउँदा आउँदा होइन यो बाँस बोकेको छ, किनकि आगो फुक्नु चाहिन्छ नि त होइन। खोलामा दाउरा भेट्दैन हो, भेट्नु पनि भेट्छ तर काँचो काँचो भेट्छ नि त, त्यही भएर चाहिँ मैले दाउरा बोकेको छ। अन्त यहाँ हाम्रो साथमा एउटा कुकुर पनि छ होइन, त्यो चाहिँ हाम्रै घरको कुकुर हो। र अहिले हामी चाहिँ अब पारी जानु आँट्यो भन्दाखेरि गएको होइन। यहाँ माथिबाट हिँड्न। यहाँ कुकुर छ, कुकुर पनि खोला तर्छ तर्नु त, तर होइन पुरा यहाँ लोडेको हेर्नु सक्नुहुन्छ, चिप्लेर हेर्नु सक्नुहुन्छ है। कुकुर पनि सँगसँगै हिँडिरहेको छ हो। ओ त्यहाँ उफ्री गयो हो, मेरो यहाँ खुट्टामै टेकिदियो। सो गाइस, खुट्टा पनि होइन हेरि नसक्ने खालको कालो छ होइन। त्यहाँ हेर्नु सक्नुहुन्छ है, कुकुर चिसो भएर कक्रेछ र हात ठोकेछ हो, उफ्रिँदाखेरि चाहिँ हात ठोकेछ। ओ एकदम लङ्गडे हिँड्दैछ, कुइँ कुइँ गर्दैछ। यहाँ आइज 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 आइज। सो अब चाहिँ हामी होइन दाउरा सौरा खोजेर आगो सागो फुकफाक पारेर होइन यो बाफुक नि भिजेर ल्याएको थियो र अब यो पनि खोल्नुपर्ने रहेछ, गरम भयो आउँदा आउँदा। अब यो पनि खोलेर टक्कै राखेर अब ढुङ्गा खोज्नुपर्नेवाला हुन्छ चुला बनाउनुको लागि।
दाउरा आगो फुकेर बसाइ पाल्नु, कराईमा पानी। त्यतिमा चाहिँ दाउरा कताबाट हाल्छ?
खोइ उयो कराई खोइ
के चाहिँ? उ यहाँ छ हौ। झोलामा नि हुन्छ।
यो चाहिँ एकदम बस्तीको अर्ग्यानिक चुला हो, छिटो मिठो होइन। यहाँ हेर्नु होला, प्लास्टिकहरू पनि झऱ्यो। के छ?
अँ हुने रहेछ।
टक्कै यसरी नापेर हो। अब चाहिँ आगो फुक्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम अर्ग्यानिक पाराले आगो फुकाइ हुँदैछ। खोलामा चाहिँ आगो फुक्नु एकदम साह्रो पर्छ होइन। सो हाम्रो चाहिँ अहिले आगो बलिसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ हो। अब हामी चाहिँ टक्कै लगाएर कराई धुइधाइ गरेर होइन पानी बसाएर अन्त वाइवाई उमालेर खाएर अन्त हिँड्नुपर्ने हुन्छ। सो हाम्रो पिकनिक चाहिँ अरू केही छैन, यति नै हो होइन। त्यहाँ देख्नु सक्नुहुन्छ कराई चाहिँ यसरी धुँदैछ, अलिक मजाले पखाल्नु नि। ओ त्यहाँ एकजना म्याडम छ हो, अन्त त्यहाँ हाम्रो पाङ्ग्रे छ। ओ त्यहाँ हेर्नु सक्नुहुन्छ कहाँबाट जाउँ भन्दैछ। अच्छा, सो हामीले चाहिँ होइन खानु चाहिँ केमा खानुपर्ने हो त्यही ल्याएन रहेछ खानेकुरो। अब केराको पात ल्याउँ भने होइन उहाँ माथि छ हो। अन्त आउँदा आउँदै बिर्सेछ भ्लग बनाउँदा बनाउँदै होइन।
पाके चाहिँ के
अब खानु चाहिँ केमा खानु पर्ने हो।
सुन्नु त,
सो
काँक्रेलाई चाहिँ सादा निकालेर अलिकति दिनुपर्छ।
आँखाभन्दा चस्मा ठुल्ठुलो छ त्यहाँ चाहिँ, टाउको अनुहारभन्दा सब चस्मिस मात्रै छ यहाँ चाहिँ। ऊ आगो पनि ऊ गट्टटट धुलो उडेको जस्तै धुवा उडिरहेको छ हो। अहिले फेरि उकालो जाँदैछु किनकि केराको पात बिर्सेछ नि त ल्याउनु होइन। अन्त खानु नि केमा खानु, खाने कुरो केहीमा खाउँ भने पनि छैन हो। त्यहाँबाट धुवा उडेको देख्नु सक्नुहुँदै होला। त्यहाँदेखिको चाहिँ होइन उहाँ माथि केराहरू देख्नु सक्नुहुँदैछ। त्यहाँसम्म चाहिँ टक्कै गएर अब होइन तिन चारवटा केराको पात टक्कै काटी ल्याएर धुइधाइ गरेर होइन त्यसमा खानुपर्ने हुन्छ। सो खाउँ भने अहिले नै पाकेको छैन नि त होइन। अन्त के गर्दै बस्नु भने तबसम्म चाहिँ केराको पात ल्याएर होइन त्यसमा खान्छ नि त। केराको पात पनि उहाँ माथि देख्नु सक्नुहुँदैछ नि, त्यहाँ ठुल्ठुलो दामी हो। यो राम्रो खालको चाहिँ ल्याउनुपर्छ हो। अन्त टक्कै मैले चाहिँ यहाँ बामफुक पनि भिडिरहेछ। सो यहाँ चाहिँ पहिला दाउरा राख्थेँ नि, अन्त अहिले चाहिँ छैन। अब त्यो माथि माथिको पात देख्नु सक्नुहुँदै होला, त्यहाँ काट्नुपर्छ हो। सो अहिले चाहिँ मैले केराको पात तिनवटा काटिसकेको छ र होइन अब चाहिँ म जाँदैछु ओह्रालो। तिनवटा काटेको थिएँ, त्यसमा चाहिँ होइन दुईवटा चाहिँ अलिक राम्रो राम्रो रहेछ। अन्त त्यो दुईवटा चाहिँ बाहिर पनि यस्तो राम्रो भएकोले ल्यायो। अन्त यो चाहिँ भित्रपट्टिको सेतो लागेको। अब यो चाहिँ मजाले धोएर होइन त्यहाँबाट यसमा पस्केर खानुपर्ने हुन्छ। सो दुईवटा चाहिँ काटेको थियो मैले, तिनवटा काटेको थियो र एउटा राम्रो थिएन यसो बाहिरको, अन्त त्यही भएर ती फ्याँकिराखिदियो। अन्त दुईवटा चाहिँ लिएर हिँडेँ, दुईवटा भए त पुग्छ होला तिनजनालाई होइन। अन्त ओ दुईजना त्यहाँ पर बसिरहेछ, के गफ गर्दै हो। केराको पात पखाल्ने कार्यक्रममा छ, ऊ पखाल्दैछ, धुँदैछ। सो पखालिसक्यो, अघि अलिक धुएको थियो होइन, पाक्यो कि पाकेन त्यो हेर्नुपर्नेवाला छ होइन। अन्त यहाँ एकजना बहिनीले कसो गर्दैछ हो, एकजना बहिनी होइन मेरै बहिनी हो होइन।
भएछ हौ।
ला अब ल्यापै छैन।
पाकिसकेछ। सो अब हाम्रो चाहिँ होइन खाने कार्यक्रम सुरु हुन आँटिसकेको छ। यो मेरो हो, यो उसको, यो उसको हो। हो लु स्टार्ट। कस्तो रहेछ?
कस्तो मिठो।
दामी।
हेर त, पिरो
कस्तो रहेछ?
पिरो भएछ।
भएन होला है।
पिरो
यो कन्चिलाई हो।
पिरो।
अब तपाईँ खानु।
यो चाहिँ मेरो हो। अब म खाइ हेर्छु कस्तो रहेछ।
वाउ,
अलिक उयो भएछ हौ, गिलो गिलो भएछ है।
हुन्छ यस्तै है यो, किनकि करेन्ट होइन नि त।
सो मिठो चाहिँ मिठो रहेछ, तर अलिकति गिलो भएको जस्तो लाग्यो हो, बेसी पाकेको जस्तो लाग्यो। अन्त पिरो नि पिरो रहेछ।
यो चाहिँ हाम्रो फर्स्ट के भन्नु अब
यो चाहिँ हाम्रो फर्स्ट पिकनिक,
पिकनिक होइन, एउटा के भन्छ
पिकनिक होइन हौ, अब सानो छोटा मोटा उयो अन्त
छोटा मोटा
छोटा मोटा इन्जोयमेन्ट।
इन्जोय, किनकि म पनि वर्षमा एकपल्ट आउँछु।
सो होइन हामी चाहिँ अब अहिले चाहिँ इन्जोयको लागि मात्रै हो होइन। अब
अब अलिक पछाडि चाहिँ ठुलै गर्नुपर्छ यताको दामा।
अलिक पछाडि चाहिँ अब हामी थुप्रैजना हुन्छ होला होइन। एकदम पिरो रहेछ, हात पनि धोइकन आएको हेर्नु सक्नुहुन्छ। फेरि नधोइकन त्यतिकै खायो नभन्नु होला।
हामी एकदम सफा अर्ग्यानिक।
हामी बसेको मान्छे हो, अर्ग्यानिक।
सो अब हामी चाहिँ खानुतर्फ लाग्यो हो। र तबसम्म होइन लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई। यो चाहिँ मेरो फर्स्ट भिडियो यस्तो पनि होइन।
दामी रहेछ है।
अन्त तपाईँहरूले अलिक सपोर्ट पनि गरिदिनुहोस् होला। अहिलेको लागि चाहिँ यति नै हो। अब अहिले हिँड्ने बेलामा भेटौँ।
कुकुरले त खाँदैन रहेछ, त्यही भएर सुत्यो।
हो त्यसले चाहिँ खाँदैन रहेछ हो। अब अहिले भेटौँ गाइस खाइसकेर।
ओहोर त रातो भएछ।
सकेर पत्ता डल्लो पारिरहेको छ, हातहरू पनि रातै भइरहेको छ। यता नि त्यस्तै छ हो, मुखहरू सब रातो। यता हेर्नु सक्नुहुन्छ हौ, एकदम पिरो पुरै चाटिसकेछ हो।
एकदमै हातहरू।
अन्त कराई पनि रातै भइरहेछ, यी यहाँ अलिअलि झरेछ हो। अब चाहिँ होइन यो खोलामा हाल्नुपर्ने हुन्छ। सो ज्याकपोट रहेछ हो। अन्त एकदम पिरो भयो। अब चाहिँ हात सात धोएर हो यो कराई सराई माझेर त्यहाँदेखिको घरतर्फ लाग्नुपर्ने हुन्छ गाइस। अहिले चाहिँ हात एकदम रातोबाट पनि सेतो भइसक्यो, पिरो।
एकदम।
यहाँ चाहिँ एकदम डेक्ची ड्राइभर
वाटर चाहिँ छैन कि गाइस, मिनरल वाटर चाहिँ यस्तै हुन्छ, हेर्न सक्नुहुन्छ होला। एकदम प्योर वाटर है। पिरो गायब।
सेल्फी स्टिक हो होइन, तिनजना छ हामी चाहिँ,
जङ्गलमा पाउँदैन, त्यही भएर चाहिँ अर्ग्यानिक बनाएको अरे।
यहाँ हेर्नु सक्नुहुन्छ।
नजारा खोलाको। घुम्दा घुम्दा भइसक्यो त।
यस्तो गरौँ न अब। आमामा गाइस, दुई हातले होइन पुरा उचाल्नु पर्ने रहेछ सेल्फी स्टिक चाहिँ, एक हातले नि हुन्छ तर होइन निकै हात काम छ। यो चाहिँ एकदम अर्ग्यानिक सेल्फी स्टिक हो। सो गाइस अहिले चाहिँ हामी होइन फाइनली खाइसकेर होइन अब हिँड्यो घरतर्फ होइन। देख्नु सक्नुहुन्छ दुईजना चाहिँ पारी पुगिसक्यो, म चाहिँ यहीँ वारी नै छु। यो पुल चाहिँ पुरा हल्लिन्छ हल्लिन्छ। अन्त होइन यस्तो चिसो छ यो खोला चाहिँ, खोलाको नाम चाहिँ रेली खोला भन्छ होइन। अब हामी चाहिँ घरतर्फ लाग्दैछु। सो गाइस आजको लागि यति नै हो होइन। सो तपाईँहरूले यो भिडियोलाई मन पराउनु भयो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। यहाँ मेरो बहिनी ऊ बाई बाई, खोइ बाई बाई भनेको। सो बाई बाई गाइस, भरे भोलि भेटौँ।